यहाँलाई स्वागत छ। म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषय अन्तर्गत रचना भन्ने पाठमा रहेर समानान्तर चतुर्भुजको रचना कसरी गर्ने भन्ने कुरा तपाईलाई सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। ल अब आजको कक्षा सुरु गरौँ। आज हामी तेस्रो अवस्थामा समानान्तर चतुर्भुजको रचना कसरी गर्ने, तेस्रो अवस्था छ एउटा भुजा र दुईवटा विकर्णहरूको नाप दिएको अवस्थामा समानान्तर चतुर्भुजको रचना कसरी गर्ने भन्ने विषयमा सिक्न गइरहेका छौँ। हामीले एउटा कुनै डाटा लियौँ। एउटा भुजाको लम्बाइ PQ हामीलाई दिएको छ 6.3 सेन्टिमिटर र विकर्णहरू PR र QS को लम्बाइ क्रमशः 8.8 सेन्टिमिटर र 8 सेन्टिमिटर दिएको छ भने समानान्तर चतुर्भुज PQRS कसरी ड्र गर्ने त? हेरौँ है। सर्वप्रथम हामीले एउटा रफ स्केच ड्र गरौँ। खेसरा PQ हामीलाई दिएको छ, PQ 6, यसलाई P लेखौँ, यो Q भयो, यो P भयो, यो Q भयो, 6.3 सेन्टिमिटर खिचौँ। त्यस पछाडि हामीलाई PR भन्ने डायगोनल, यहाँनिर R लेखौँ, PR 8.8 छ। त्यस्तै गरी अर्को QS भन्ने 8 सेन्टिमिटर छ र यसरी PQRS भन्ने प्यारालोग्राम बनाउनु पर्नेछ है। यो हाम्रो रफ स्केच भयो। अब यहाँनिर हेरौँ, हामीले के जान्नु जरुरी छ भने समानान्तर चतुर्भुजका विकर्णहरू एक आपसमा समद्विभाजित हुन्छन् भन्ने कुरा जान्न जरुरी छ। त्यसो भएको हुनाले यसलाई हामीले O मान्यौँ भने PO कति हुने भयो? PR 8.8 छ, PO हाम्रो 4.4 हुने भयो। त्यसै गरेर QO चाहिँ 4 सेन्टिमिटर हुने भयो है। यी दुईटा मानको सहायताले हामीले O point पत्ता लगाउन सक्छौँ र O को सहायताले हामीले PQRS भन्ने समानान्तर चतुर्भुज रचना गर्न सक्छौँ। ल अब फेयर स्केच गरौँ। अब स्केल ल्याउँ। स्केलको सहायताले PQ draw गरौँ 6.3 सेन्टिमिटर, 6.3 यसरी ड्र गरौँ। यसलाई नाम दिउँ PQ। अब हामीले R point S point खोज्नु छ। त्यसको लागि हामीलाई PR को भ्यालु छ तर QR दिएको छैन, अनि यतापट्टि QS दिएको छ तर PS दिएको छैन। भनेपछि अब हामीले यहाँ रफ स्केचमा गरे अनुसार O point खोजौँ। O point खोज्नको लागि Qबाट 4 सेन्टिमिटर र Pबाट 4.4 सेन्टिमिटरको आर्क ल्याउँ। अब यसरी कम्पासको सहायताले यहाँबाट 4 सेन्टिमिटर आर्क ल्याउँ यसरी, अनि Qबाट 4 सेन्टिमिटर यसरी ड्र गरौँ है। यसै गरेर अब फेरि Pबाट 4.4 को आर्क ल्याउँ, 4.4 यहाँबाट यसरी खिचौँ। यो पोइन्ट हाम्रो O भन्ने पोइन्ट हुने भयो, O point भयो। अब O लाई Q र P सँग यसरी जोडौँ, यसरी यसलाई P सँग पनि जोडौँ, यो पोइन्ट भयो। अब हामीले यसको सहायताले R र S भन्ने पोइन्ट पत्ता लगाउन जरुरी छ। अब QS हामीलाई दिएको छ 8 सेन्टिमिटर, त्यसैले अब S point पत्ता लगाउनको लागि हामीले स्केल ल्याउँ र स्केलको सहायताले QO लाई 8 सेन्टिमिटरसम्म लम्बाउँ। यसरी नै हामी 8 सेन्टिमिटरसम्म जाउँ, यहाँनिर 8 भयो है। त्यसै गरी स्केल लिने अनि यो PO लाई पनि हामीले 8.8 सम्म यसरी तन्काउँ। यो 4.4 छ, यसलाई तन्काएर 8.8 सम्म पुऱ्याउँ, 8.8। यसरी हामीले यो पोइन्ट R हुने भयो अनि यो पोइन्ट चाहिँ S हुने भयो। अब Q र R जोडौँ, P र S पनि जोडौँ। Q र R यसरी जोडिने भयो अनि S र P पनि यसरी जोडौँ अनि एस र आर पनि जोडौँ। जस्तो यसरी प्राप्त भएको चतुर्भुज हाम्रो चाहिएको समानान्तर चतुर्भुज हुन्छ। यसलाई हामीले छाया पारेर पनि देखाउन सक्छौँ। यहाँनिर चाहिएको समानान्तर चतुर्भुज सच PQRS हो। सकिन्छ त। अब कुनै एउटा भुजा र दुईवटा विकर्ण दिएको अवस्थामा समानान्तर चतुर्भुज हामीले यसरी ड्र गर्छौँ। अब कहिलेकाहीँ हामीलाई एउटा भुजाको नाप नदिइकन दुईवटा विकर्णको लम्बाइ मात्र दिएको हुन्छ। त्यस्तो अवस्थामा हामीले कुनै एउटा भुजा आफै ड्र गर्न सक्छौँ र विकर्णको आधा नाप लिएर यसमा गरे जस्तै हामीले समानान्तर चतुर्भुजको रचना गर्न सक्छौँ। अब यस पछाडि म तपाईलाई अर्को तरिकातिर लैजाँदैछु। अब हामी अर्को चौथो अवस्था, कुनै दुईवटा आसन्न भुजाहरू र उचाइ दिएको अवस्थामा समानान्तर चतुर्भुजको रचना कसरी गर्ने त? हामीले कुनै एउटा डाटा लियौँ, मानौ एबी भन्ने एउटा भुजा 5.2 सेन्टिमिटर दिएको छ। त्यसैगरी BC भन्ने अर्को भुजा छ, त्यो 4.2 सेन्टिमिटर छ र चतुर्भुज ABCD समानान्तर चतुर्भुज भनौँ। समानान्तर चतुर्भुज ABCD को उचाइ हाइट 3.6 सेन्टिमिटर दिएको छ। यस्तो अवस्थामा समानान्तर चतुर्भुजको रचना कसरी गर्ने त? सर्वप्रथम एउटा रफ स्केच गरौँ। खेसरा एबी हामीलाई दिएको छ 5.2 सेन्टिमिटर, BC भयो 4.2 सेन्टिमिटर BC। त्यस पछाडि उचाइ दिएको छ यहाँनिर, उचाइ 3.6 भनौँ। त्यस पछाडि यसरी आउने भयो अनि यसरी हुने भयो। यो चाहिँ सी, यो डी भयो। उचाइ पनि यहाँनिर ई लेखौँ। बी हाम्रो 3.6 सेन्टिमिटर दिएको छ। यो हाम्रो रफ स्केच भयो। अब यो रफ स्केचको सहायताले हामीले फेयर स्केच गर्न जरुरी छ। अब फेयर स्केचको लागि रेडी हौँ, स्केल ल्याउँ। स्केलको सहायताले सर्वप्रथम एबी ड्र गरौँ 5.2 यसरी एबी 5.2 ड्र गरौँ। एबी 5.2 सेन्टिमिटर। अब हामीलाई सी पोइन्ट खोज्नको लागि हामीसँग 4.2 मात्रै छ, अर्को कुनै बाटो छैन। त्यसो भएको हुनाले यो बीमा पर्पेन्डिकुलर ड्र गरौँ 3.6 सेन्टिमिटर, जसले हाइट दिन्छ। त्यसैले बीमा हामी 90 डिग्रीको एङ्गल बनाऊँ कम्पासको सहायताले। यसरी कुनै आर्क ल्याउँ, 60 भयो, यो 120, यहाँबाट यसरी काटौँ, यो चाहिँ हाम्रो 90 हुने भयो। त्यसलाई अब स्केलको सहायताले जोडौँ। यसरी यसलाई एक्स भनेर नाम दिउँ। अब हामीलाई उचाइ दिएको छ, उचाइ 3.6 सेन्टिमिटर भनेको छ। अब कम्पासको सहायताले हामीले स्केलमा 3.6 सेन्टिमिटरको एउटा चाप ल्याउँ, आर्क 3.6 यो हुने भयो। अब यहाँबाट यसरी 3.6 सेन्टिमिटर भनेर काटौँ। यो पोइन्टबाट अब एबीसँग प्यारल हुने अर्को लाइन खिच्न जरुरी छ। त्यसो भएको हुनाले अब हामीले यो पोइन्टमा यसलाई कुनै नाम दिउँ पी भन्ने। पी भन्ने पोइन्टमा फेरि 90 डिग्रीको एङ्गल बनाऊ, जसले गर्दा एबी र यताबाट आउने लाइन PQ भनौँ, दुईटा समानान्तर हुन्छन्। यहाँ राखौँ।
60 हुने भयो, 120, यहाँबाट यसरी 90 भयो है। अब यसलाई स्केलको सहायताले यसरी जोडौँ। यसरी जोडौँ। यो लाइन चाहिँ एबीसँग प्यारलल हुने भयो। अब हामीलाई अर्को साइड बिसी दिएको छ, सी भेट्टाउनको लागि हामीलाई 4.2 छ है। अब फेरि कम्पास ल्याउँ अनि कम्पासमा 4.2 को आर्क यसरी काटौँ, 4.2, अब यो बी भन्ने पोइन्टबाट 4.2 ले यो लाइनमा यसरी काटौँ। यसरी काटिसके पछाडि यो आएको पोइन्ट चाहिँ हाम्रो सी भन्ने पोइन्ट हुन्छ। अब यो सी र बी हामी जोडौँ, यसरी सी पोइन्ट पाइयो। अब हामीले डी पोइन्ट खोज्नु छ। डी पोइन्ट खोज्नको लागि पनि फेरि सेम आर्क ए बिसी बराबरको आर्कले एबाट पनि यसरी काट्न सक्छौँ हामी है। यसरी काटिएको पोइन्टलाई हामीले डी नाम दियौँ र ए र डी पनि यसरी जोडौँ। ल, यसरी प्राप्त भएको चतुर्भुज एबिसिडी हामीलाई चाहिएको समानान्तर चतुर्भुज हुन्छ। यसलाई हामी छाया पारौँ। यहाँ चाहिएको समानान्तर चतुर्भुज प्यारलोग्राम एबिसिडी हो। यसरी हामीले दुईवटा आसन्न भुजाहरू र उचाइ दिएको अवस्थामा पनि समानान्तर चतुर्भुज रचना गर्न सक्छौँ। अब यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईँको गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको लागि प्रश्नहरू छन्। निम्न अवस्थामा समानान्तर चतुर्भुजको रचना गर्नुहोस्। क्वेसन नम्बर 1, समानान्तर चतुर्भुज WXYZ जहाँ भुजा WX 4 centimetre, विकर्ण WY 5.6 centimetre र विकर्ण XZ 7 centimetre. त्यसैगरी दोस्रो क्वेसन छ, समानान्तर चतुर्भुज ABCD रचना गर्नुहोस् जहाँ भुजा AB 6.5 centimetre, भुजा BC 3.4 centimetre र चतुर्भुजको उचाइ AL 2.5 centimetre दिएको छ। यी प्रश्नहरू म तपाईँको आजको कक्षाको गृह कार्यको रूपमा छोडेर आजको कक्षा यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। यदि तपाईँहरूलाई केही जिज्ञासाहरू छन् र केही अप्ठ्याराहरू परेका छन् भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हामीलाई पत्रचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।